भगवान् आफ्नो घाँटी आफैले थिचिराख्नु भएको गर्छ मुटु पोल्यो मुटु पोल्यो भनिराख्नु भएको।
हाई गाइज, नमस्ते, welcome or welcome back to the new video. अनि आजको यो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला केसँग रिलेटेड छ भनेर यो भिडियो। हजुरहरूलाई भनिराख्न त नपर्ला, तर त्यही पनि म एकचोटि भन्नेवाला छु। आज चाहिँ म र दिदी मिलेर चाहिँ माइजूलाई गोस्ट प्र्याङ्क गर्न गइरहेका छौँ, जुन चाहिँ मेरो फर्स्ट प्र्याङ्क हुनेवाला छ। त्यही भएर जे होस् हाँसो चाहिँ कन्ट्रोल गर्न सक्छु कि सक्दिनँ भनेर यहाँ डर लागिरहेको छ कि प्र्याङ्क गर्न मन लागिरहेको छ, तर जे होस् हुन्छ नि त, अब प्र्याङ्क भन्ने बित्तिकै हाँसो त लाग्छ जसलाई पनि। त्यही हो, एउटा कुरा भनेको चाहिँ हाँसो कन्ट्रोल गर्न सक्छु कि सक्दिनँ हेरौँ के हुन्छ। अनि अहिले चाहिँ सबै बाहिर हुनुहुन्छ, अनि हजुरहरूलाई भन्न त पऱ्यो नि त यस्तो गर्न लाग्छु भनेर। त्यही भएर यहाँभित्र रुममा आएर भनेको के कस्तो हुन्छ हेर्नु होला। I am so excited, हाँसो लागिरहेको छ, म कन्ट्रोल गर्न सक्दिनँ जस्तो लागिरहेको छ, त्यही पनि हेरौँ के हुन्छ। धेरै अनिदो भएर टाक्सक लागिरहेछ। त्यही हो साथीहरू, स्टे ट्युन, मन पराएर हेरिदिनु होला धैर्य राखेर। Stay tune.
अझै नि त्यो भुटे पनि आउँदो रहेछ। तिनजना बसेर आएको छ। तिनजना त पर्न सक्दैन होला हामीलाई एक ठाउँमा आएको।
प्लेन हाँक्छ त्यसले, त्यो केटाले थाहा छैन?
हेर्छ
थाहा छैन, पाइलट त हो नि, हेर्न यहाँ।
पाइलट हो। है।
त्यसलाई थाहा नै रहेन
अब तिनीहरूले हेरेको भए पो थाहा हुन्छ।
यिनीहरू हेरेको छैन।
कति तल अझै के कस्तो ड्रेस खाएको
के
भयो?
अलि अलि मात्र।
कस्तो?
ए होइन
ओइ उसाना के भयो? के भयो?
होइन नि,
रुँदा पनि रुँदैन अन्त।
के दुख्यो
ओइ उसाना के भयो?
कहाँ कहाँ दुख्यो? उसाना कहाँ दुख्यो भने? उसाना, ओइ उसाना,
उसु के भयो?
उसाना
उसाना के भयो?
मुटु दुख्यो?
ओइ के भयो मान्छे?
ओ उठ्नु न, उठ्नु, ओइ ओइ उठ्नु न त, उठ्नु न त, ओइ उसाना, ओइ ओइ उसाना,
के हो कि?
होइन होइन, नउठ्नु, ओइ ओइ आमा, के भएको?
उसु ओइ के भयो?
के बमट आउनु जस्तो भएको हो? आमा, ओइ
के भयो? यस्तो के भयो?
के भयो?
के भयो? उसाना
कस्तो ऊ भइरहेको छ के चिसो भइरहेको छ, कस्तो भइरहेको छ कि चिसो भइरहेको छ।
एक्कासी के भयो त अनि एकैचोटि यसलाई यस्तो?
हिजो यस्तो भएको थिएन,
अँ थिएन, उसँग त्यो बडबडाएर त राति भनिरहेको थियो। ल फेरि के भयो?
होइन सुतेन। ओइ ओइ उसाना, ज्वाइँलाई बोलाइदियो नि त।
तपाईँ
यहाँ हातसम्म त अब थिच्छ न अम्ला आफ्नै हातले।
पन्साउने उसाना के भयो? उसाना ओइ के भयो?
यस हात समात्न त्यो टाउको हाँसी समात त अहिले घाँटी थिच्छन् के।
आमा आमा पन्साउने कि भनेर सास
के भयो त है?
के भयो? तपाईँ छोडिदिनु, छोडिदिनु कि छोडिदिनु? तपाईँलाई सोध्छ के भयो? भयो
के भयो सोध्नु परेन। माथि यस्तो गर्दा पनि गर्दैन,
नआउँछ। हजुर नाटक गरे जस्तो लागिरहेको मलाई त।
नाटक बनाएको होइन। तपाईँले किन त्यसो गरे?
के गरेँ मैले? कहाँ सुत्नु होइन कति बज्यो?
म अहिले के अरे उसलाई ज्वाइँलाई भन्दा ठिक्क परेको थिएँ। अनि के आफ्नो घाँटी आफैले किन हातले यसो गर्नुभयो?
मैले मैले यस्तो भन, मैले यस्तो भन।
अँ
के भयो र? थाहा नै भएन।
ए बा,
ए सपनामा डर पऱ्यो क्या।
कसले यस्तो भयो त मुटु त?
मुटु पोल्यो मुटु पोल्यो भनिराख्नु भएको छ।
के पो
म त यति किन हाँसिरहेको होला, मलाई त हाँस उठिरहेको थियो।
तपाईँको हात छुटाउन मलाई गाह्रो भयो कि त्यो घाँटीबाट।
हाम्रो नाटक नगर्नु, नदुख्ने हो।
कसम होला। ओइ होइन
हो साना, तिमी त पुरै जिउ फटाफट हालिरहेको।
तपाईँले त नि यस्तो आफ्नो घाँटी आफैले यस्तो थिचिराख्नु भएको थियो। म त
के हो र यस्तो नाटक नमार यहाँ तिमी।
भन्नु क्या एक्टिङ पारे हो कि साँच्चीकै?
डर लाग्छ नि।
के हो?
डर
औ साना, म ज्वाइँलाई बोलाउँछु हेर्ने, ऊ त्यस्तो गर्दैन क्या।
ममा डर लाग्यो।
समात्न
डर लाग्यो। मलाई छोड्नु जानु, मलाई छोड्नु जानु, मलाई छोड्नु जानु, डर लाग्यो। कस्तो डर लाग्यो मम्मा, छोड्नु जानु प्लिज प्लिज।
समात, यसरी समात। के त बोलाएर लिएर आइज के?
झन् डर डर।
बोलाएर लिएर आइज। के भएको के? बोलाएर लिएर आएको। भइसक्यो, बोलाएर भइसक्यो, बोलाएर।
म
उसाना, उसाना,
तिनजनाको मुटु खान्छ।
बोला।
तपाईँ जानु, म चलाउँछु, जानु तपाईँ जानु, म
तैँले सक्दिनस् रेशमा समात्न।
जानु जानु तपाईँ।
उसाना के? भगवान् भगवान् भगवान्।
भगवान् भगवान्
म त मुटु ढुकढुक ढुक भएर हात छुटाउनु खोज्छु, हातै उ भइरहेको छ कि।
म त कस्तो
मैले चोर आयो भनेको, को चोर आयो चोर आयो चोर आयो
तपाईँले कतिखेर कहाँ राख्नुभयो त्यो मोबाइल?
यसो हो कि तपाईँले मलाई सुत्ने भन्नुभएको थियो नि त, म सुतेको थिएन कि त्यतिखेर, मैले नाटक पारेँ अनि रेशमा दिदीको घरमा कुरा भइसकेको थियो।
आम्मा
मामु त के, मामु त भगवान् भगवान्
भगवान् भने
भगवान्।
मलाई त कति होला यहाँ
कस्तो धेरै मिनटको भिडियो हुन पाएन कि।
फेरि अन्त
ल के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो आजको प्र्याङ्क?
पर्छ त बिस्तारै बस्न सक्नु हुँदैन।
तपाईँलाई मुटु ढुकढुक गराइदिनु पार्नु
यो प्र्याङ्क होइन, पुरै निन्द्रा उड्यो।
म त हातबाट लग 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 कामे खायो हेर्नु त यहाँ।
रेशमा दिदीको र मेरो प्लान थियो त्यही हो। धेरै हुन पाएन होला हौ, धेरै चाहिँ भएन है।
ठिक ठिकै भएर मैले तर एक्टिङ सही यार, उसलाई एक्टिङ खतरा गरेको है।
मलाई हँस लाग्यो हो।
आमा नि त म त साँच्चीकै होला भन्ने ठाने,
अस्ति मैले गरेको थिएँ नि यसरी यस्तो गरेर गएको थिएँ, म त डरै लाग्यो म त।
म त अब देउता चढेछ क्यारे भाउ भनिराखेँ। आमा
म त होइन यस्तो म त हँस लाग्यो, म त हाँसेको थिएँ भन।
तर एक्टिङ खतरा गरेको थिएँ उनीहरूले।
भाइजू
के भएर मलाई के भएर भन्नुहुन्छ, फेरि एकैछिनमा त्यस्तो गरिदिनुहुन्छ, घाँटी न्याक्नुहुन्छ, अनि म त साँच्चीकै होला भन्नु थालेँ नि। अब यस्तो गर्नुहुन्छ भने के थाहा?
म त कस्तो यति हाँसो कन्ट्रोल गरेँ।
त्यही हो साथीहरू, आज चाहिँ रेशमा दिदी र म मिलेर मान्छेलाई यस्तो भूतको प्र्याङ्क गरौँ भन्ने सोचेको त खासमा चाहिँ बेलुका लाइट निभाएर भनेको लाइट निभाएन नि त, 11 बजिसकेको थियो क्या।
लाइट निभाएको भए चाहिँ फेरि क्यामेरामा केही पनि केही सुन्न पाउँदैन थियो, त्यो भएर पनि।
होइन त्यतिखेर त त्यही पनि त्यस्तो नि हुन्थ्यो नि त। अनि तर जे होस् जस्तो भयो नि भयो, तर भिडियो चाहिँ हल्का सर्ट भयो होला है।
यो भ्लगर दुईजना भ्लगर।
माइजूले त ढोका खोलेर बुवाहरूलाई भन्नु जानु हो कि सुरुमा त ढोका खोल्नु भयो, ढोका खोल्ने बेला मैले घाँटीको उठाएको नाटक बारे माइजू आउनुभयो, रेशमा दिदी लगाइदिनु भयो होइन। फेरि सेकेन्डमा त माइजूले त पुरा ढोका खोलेर गएर भनिसक्नु भएको कि माइजू होइन होइन प्र्याङ्क हो भन्दाखेरि नपत्याएर त भन्दै बस्नु।
भयो भयो ए
त्यही भएर चाहिँ धेरै भिडियो हुन्छ नि, धेरै प्र्याङ्क चाहिँ गर्न पाएनौँ, जे होस् 8-10 मिनटको भयो नि गरेँ, त्यही हो।
चिच्याउनु पर्छ होला, चिच्याउनु पर्छ।
मुटु ढुकढुक पार्ने बनाइदिनु भयो।
त्यही हो, अब त्यही हो, त्यस्तै अब युट्युबर भान्जी भएर चाहिँ के गर्नुहुन्छ।
एक डेमा गर्नुपर्छ कि।
म थाहा नै छैन कतिखेर राख्नु भएको भन्ने मोबाइल यता
ठ्याक्कै यहाँ त्यो के यहाँ बेटली कराएको थियो नि, सुन्नुभएको थिएन?
खै कतिखेर। अँ
ठ्याक्कै रेशमा दिदी उता फर्केर बस्नुभयो नि त, त्यसपछि मैले रेशमा दिदीलाई उता फर्केर बस्नु भन्थेँ त्यस्तो कोल्टो। अनि त्यसपछि यहाँबाट आएर अनि यहाँ मोबाइल राखेको कि मैले।
ए अनि म चाहिँ लड्नुहुन्छ भनेर अझ म त तपाईँलाई उता तानी तानी सुताउँछु।
त्यही हो साथीहरू, आजको लागि यति नै। त्यतिखेर म यस्तो हाँसो लागिरहेको थिएँ, अझ म चुप लाएर गरेको त तपाईँ भन्नुभएको थियो नि त, निन्द्रामा बोल्नुहुन्छ के के नि भन्नुभएको थियो, मैले दिन्छु।
मलाई बोलाउनु पर्थ्यो नि, उहाँ बोलाउनु पर्थ्यो नि, म यहाँबाट लाइट ड्याम ड्याम गरिदिएँ।
अनि रेशमालाई चाहिँ निन्द्रामै गएको अरे रेशमा भनेर भनिदिइराखेको थिएँ कि म चाहिँ।
म यस्तो हाँसो लागिरहेको थिएँ त्यो। ल त्यही हो साथीहरू, आजको भिडियो यति नै हुन्छ।
म को चिच्याइरहेको छ अघि मेरो यतिकै को बकवास गराइ।
अब त सुत्न पर्ने हुन्छ, लगभग 12 बज्नु लाग्यो होला अब चाहिँ। तर भिडियो सर्ट भयो भने पनि जे होस् खतरा भयो होला, तर मैले हेरेर हेर्छु अब।
यस्तो म त
ल thank you for watching this video. मन परेमा लाइक गरिदिनु होला, कमेन्ट एन्ड सब्सक्राइब। अनि कस्तो भिडियो चाहिन्छ कृपया कमेन्ट बक्समा भनिदिनु होला। बाई बाई माइजू, bye sis, bye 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 Swapnil,
Bye bye.
त्यही हो न अघिको भिडियो चाहिँ।
good night. त्यही हो साथीहरू, bye, see you next video, bye.
मेरो त मुटु ढुकढुक भइरहेछ।